साथीहरू नमस्ते, सन्चै हुनुहुन्छ? अनि मैले यो दुईटा मकै अस्ति नै बचाएर राखेको थिएँ कि स्विट कर्न बनाउँदाखेरि है। अनि दुईटा मकैलाई मैले भाँचभुच पारेँ, एउटा चाहिँ अलिअलि रहेछ दाना, अर्को चाहिँ मजाको रहेछ। अनि यति दुईटा मकैले त हुँदैन। अनि सोयाबिन पनि भिजाएको थिएँ थोरै। अनि भिजाइसकेपछि यसलाई चाहिँ मजाले मैले चपरमा पिस्छु भनेको थिएँ है मकै, अनि भएन कि साथीहरू। अनि यसलाई मिक्सरमा हालेर मजाले पिस्दैछु। आलु पनि हाम्रो बोइल भइसक्यो। अनि नानुले यता चिजलाई कोरस्छु मम्मु म आफै भनेर यता कोरस्न लाइन। मैले आलु छिल्दै थिएँ, नानुले म आफै म्यास गर्छु नि आलु पनि भनेर यता गर्न लागिन्। काम गर्दाखेरि नानुहरू एकदमै अगाडि सर्ने कि साथीहरू। अनि यो डो चाहिँ नानीले आफैले बनाएको हो है। अनि मैले आधा चाहिँ चिज राखेँ, अनि त्यसपछि मैले आधा बचाएर राखेको छु अहिले चाहिन्छ भनेर। यो चाहिँ किमा मकै र सोयाबिनको किमा हो साथीहरू। यो चाहिँ चाट मसला राख्दैछु मैले, अनि खुर्सानी, अनि जिरा धनियाँको धुलो, अनि त्यसपछि एक चम्चा कर्नफ्लोर, अनि त्यसपछि कागती निचर्दैछु यसमाथिबाट। अनि नुनलाई पनि राखेँ थोरै, अनि मजाले हातले यसलाई मिच्दैछु। अनि यसमा हजुरहरूले नबुझेको भए मेरो लङ भिडियोमा पनि हेर्न सक्नुहुन्छ है, गएर मैले चाहिँ त्यसमा डिटेल राखेको छु है। अनि नानु चाहिँ फ्राई गर्ने बेलामा तेलै सकेको रहेछ, नानीलाई छिटो गरेर लिएर आऊ भनेर पठाएँ। यो क्रन्च चाहिँ मैले ब्रेडबाट बनाएको है साथीहरू। थोरै डोलाई लिएर अनि बिचमा चाहिँ मैले चिजलाई राख्दैछु साथीहरू है। यसरी चाहिँ बल बनाउनु पर्छ। अनि यो पातलो पानी देख्नुभएको छ नि, यो चाहिँ मैले कर्नफ्लोरबाट बनाएको है। अनि त्यसमा डिप गरेर अर्कोमा डिप गर्ने, अनि बल्ल फ्राई गर्नुपर्छ। कस्तो राम्रो बल भएको छ हेर्नु त साथीहरू, यति राम्रो भएको थियो, यति राम्रो भएको थियो, मिठो खाँदा त्यस्तै मिठो भएको थियो कि साथीहरू। हेर्नु न चिज कस्तो मजाले भित्रबाट देखिएको छ। नानीहरू यति खुसी भएर, चिज एकदमै फेभरेट नि त। अनि आजको लागि मिनी भ्लग यति नै। मन पर्यो भने सब्सक्राइब गर्नु होला साथीहरू। बाई।